विषय भनेको महिलाको विषय। यो चौरमा आइराख्नुभएका, यो चौरको आज यो कार्यक्रममा आइराख्नुभएका थुप्रै कलिला बहिनीहरू, छोरीहरू, यिनले हाम्रो घरमा हुर्कँदै गरेको छोरा बराबरको अधिकार कसरी पाउने, न्याय कसरी पाउने, घरभित्र पाएको त्यो अधिकार गाउँमा कसरी पुर्याउने, गाउँमा पाएको त्यो अधिकारलाई सरकारसम्म कसरी पुर्याउने, संसदसम्म कसरी पुर्याउने, नेपालको दलित सबैभन्दा बढी ऐतिहासिक ढङ्गबाट उत्पीडनमा परेको दलित जो आर्थिक हिसाबले पनि सबैभन्दा पछाडि परेको छ, दलितलाई अधिकार र आत्मसम्मान मात्र होइन, त्यो आर्थिक हैसियत कसरी उपलब्ध हुन सक्ने बनाउने, नेपालको थुप्रै जनजाति जो भाषाको कारणले गर्दा, सांस्कृतिक दमनको कारणले गर्दा हिजो मूलधारमा आउन सकेको छैन, उनीहरूको सबैको प्रतिनिधित्वलाई कसरी सुनिश्चित गर्ने, नेपालको लोकतान्त्रिक सीमाभित्र यो विषयको हल कसरी खोज्ने, यो बाटोबाट कांग्रेस जान चाहन्छ। यो बाटो खोज्ने, यो बाटो भनेको प्रेमको बाटो हो, यो बाटो भनेको सद्भावको बाटो हो। हामी नेपालमा सद्भाव चाहन्छौँ, तर सद्भाव अधिकार नदिकन सद्भाव आउँदैन। सबैलाई अधिकार भयो भने मात्रै सद्भाव आउँछ भन्ने कुरामा कांग्रेस प्रष्ट छ। त्यसैले अधिकार सहित अधिकार, जहाँ अधिकार छ त्यहाँ सद्भाव हुन्छ, जहाँ सद्भाव छ त्यहाँ एकता हुन्छ, जहाँ एकता छ त्यहाँ शक्ति हुन्छ। कांग्रेस यसरी नेपाली जनताका बीचमा 160 जात जातिका बीचमा सबैलाई अधिकार दिन चाहन्छ। त्यो अधिकारबाट सबैको बीचमा सद्भाव कायम गर्न चाहन्छ। त्यो सद्भावको आधारमा एकता, त्यो एकताको आधारमा राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छ। कसैले कसैलाई नहेपोस्, कसैले कसैको अपमान नगरोस्। एउटा जातिको मान राख्नका लागि कसैको अपमान गर्नु पर्दैन। हामी सबैले सबैलाई सम्मान गरेर पनि अगाडि बढ्न सकिन्छ भन्ने कांग्रेसको बाटो ठिक छ भने कांग्रेसको पक्षमा उभिनुहोस्। होइन एउटाले अर्कोको विनाश गर्नै पर्छ, एउटाले अर्कालाई घृणा गर्नै पर्छ भन्ने ठाउँमा उभिनुहुन्छ भने कांग्रेसको ठाउँमा नउभिनुहोस्। दोस्रो कुरा योसँग जोडिएको छ। तेस्रो कुरा भनेको नेपालको आर्थिक विकास कसरी गर्ने भन्ने कुरासँग जोडिएको छ। तपाईलाई याद छ, 52 सालमा माओवादीले युद्ध प्रारम्भ गर्दै गर्दा सबैभन्दा पहिला गाउँका पुँजीपतिहरू काट्नुपर्छ भनेर जति पनि अलिकति हुने खाने छ, हुने खानेलाई लखट्नुपर्छ। किनकि हुने खाने भनेको ठगेर मात्र हुने खाने हुन्छ, यसले शोषण गरेर मात्र गर्छ। गाउँको घरेलु उद्योग कसैले खोल्यो, उद्योग नाश गरियो। ठुलो जलविद्युत आयोजना कसैले बनायो, जलविद्युत आयोजना नाश गरियो। हाम्रा पूर्वाधारहरू सब नाश गरियो। किनकि त्यो बेलामा माओवादीले आर्थिक विकास कसरी हुन्छ एउटा दृष्टिकोण प्रस्तुत गर्यो। आर्थिक विकास भनेको जति पनि पुँजीपतिहरू छ त्यो सबैको नाश गरियो भने, नेपालभित्र विदेशबाट एक रुपियाँ पनि वैदेशिक लगानी आउन दिएन भने, नेपालभित्र भएको स्रोत र साधनको प्रयोग गरेर नेपाल आफै धनी बन्छ। हिजो हामीलाई यही भनिएको होइन। हिजो नेपाली कांग्रेसले 48 सालमा बाटो बनाउन सुरु गर्यो, संसारको शिक्षाको सबै कुरा सुरु गर्दै गर्दा कांग्रेसलाई दलाल, भारतको गुलाम, भारत विस्तारवादीको, भारतीय विस्तारवादको एजेन्ट भनेको होइन। तर आज 2070 सालमा माओवादी आज हेटौडाको महाधिवेशन गरेर आइपुग्दै गर्दा आज कुन ठाउँमा आइपुगेको छ, कुन जग्गामा उभिरहेको छ? आज प्रचण्ड दुईटा कचौरा हातमा बोकेर भारत र चीन घुमिराख्नु भएको छ र मागिराख्नु भएको छ। तर कांग्रेस भन्न चाहन्छ, हिजो माओवादीले गरेको जस्तो लुटेर खानेले पनि देश बनाउँदैन, आजको माओवादीले गरेको जस्तो मागेर खानेले पनि देश बनाउँदैन। न लुटी खानेले देश बनाउँछ, न मागी खानेले देश बनाउँछ। देश गरी खानेले बनाउने हो। कांग्रेस गरी खानेहरूको देश नेपाललाई बनाउन चाहन्छ। त्यसैले नेपालको सन्दर्भमा आर्थिक विकास कसरी गर्ने भन्ने सन्दर्भमा पनि म यसको बारेमा लामो व्याख्या गर्न चाहन्न, यसको लामो व्याख्या गर्न सकिन्छ, तर म योभन्दा अरू विषयमा प्रवेश गर्न चाहन्छु। तर एउटा विषय तपाईहरुले सोच्ने बेला आएको छ। हिजो जतिखेर नेपाली कांग्रेसले विदेशबाट पैसा नल्याइकन, विदेशबाट रुपैयाँ नल्याइकन नेपालभित्रको सम्पत्तिबाट मात्रै नेपालमा पूर्वाधार बनाउन सकिँदैन भनेर भन्यो, भारत चीन सबै ठाउँको पैसा नेपालमा लिएर आउनु पर्छ भनेर भन्यो, त्यो बेलामा कांग्रेस गुलाम भयो। तर आज नेपालका तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले लम्पसार परेर भारतसँग विप्पा सम्झौता गरेर आउँदै गर्दा अनि यो क्रान्तिकारी भयो। माओवादीले हाच्छिउँ गर्दा पनि त्यो हाच्छिउँ पनि क्रान्तिकारी हुने, माओवादीले साउती मार्दा पनि त्यो साउती पनि क्रान्तिकारी हुने। आज प्रचण्ड बाबुरामले रोलपालीको अगाडि आएर उभिएर उत्तर दिनु पर्दैन। हिजो त्यही कुरा कांग्रेसले गर्न खोज्दै गर्दा, हिजो कांग्रेसले बनाउन खोजेको जलविद्युत आयोजना बनाउन दिएको भए आज नेपालमा त्यो जलविद्युत आयोजनाका आधारमा खुलेका उद्योग र कल कारखाना जति पनि कामहरू हामी गर्न सक्दथ्यौँ, आज यी मनोजीले चर्चा गर्नुभएको जस्तो इट्टा भट्टामा काम गर्न तपाईँहरू काठमाडौँ आउनु पर्दैन थियो। भारतका थुप्रै ठाउँहरूमा मजदुरका रूपमा काम गर्न तपाईँहरू जानु पर्दैन थियो। 20 वर्ष खेर गएको छ, एउटा उद्योग निर्माण गर्न दिएन, एउटा जलविद्युत आयोजना निर्माण गर्न दिएन। तर आज चीनको राष्ट्रपतिको अगाडि दुई हात जोडेर कमरेड, हाम्रो देशमा जलविद्युत आयोजना बनाइदिनु पर्यो भनेर याचना गर्ने पुष्पकमल दाहालले पहिला नेपालमा आएर तपाईँ हाम्रो बीचमा हात जोडेर बिन्ती गर्छु, मैले गल्ती गरेँ, 20 वर्ष नेपालको विकासलाई अवरोध गरेँ भनेर भन्नु पर्दैन। हाम्रो अगाडि आएर क्षमा माग्न सक्नुपर्छ कि पर्दैन? हामीले गर्ने प्रश्न हो, हामीले सोच्ने कुरा हो। यो सन्दर्भमा पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। चौथो प्रश्न भनेको तपाईँले कस्तो पार्टी छान्ने भन्ने प्रश्न हो। अघि नै यहाँ हाम्रो सल्यानको पार्टी सचिवले पनि चर्चा गर्नुभयो। नेपाली काङ्ग्रेसले लगाइने आरोप भनेको काङ्ग्रेस भनेको सामन्तीको पार्टी हो, शोषकको पार्टी हो, गरिबको पार्टी होइन, भूमिहीनको पार्टी होइन, सुकुम्बासीको पार्टी होइन। हाम्रो माओवादी पार्टी भनेको भूमिहीनको पार्टी हो, गरिबको पार्टी हो, सुकुम्बासीको पार्टी हो। म यसमा माओवादीले लगाएको आरोपलाई स्वीकार गर्छु। माओवादी पार्टी भनेको गरिबको पार्टी हो, सुकुम्बासीको पार्टी हो, भूमिहीनको पार्टी हो। त्यसैले यहाँ कोही गरिब आउनु भएको छ र हाम्रो गरिबहरूको पार्टीलाई भोट हाल्छु, म गरिबहरूको पार्टीलाई मात्रै भोट हाल्छु भन्ने ठान्नु भएको छ भने तपाईँ माओवादीको पक्षमै उभिनुहोस्। तपाईँ सुकुम्बासी हो र म सुकुम्बासी भएकोले म सुकुम्बासीको पार्टीलाई भोट हाल्छु भन्ने हो भने तपाईँ माओवादीकै पक्षमा उभिनुहोस्। तपाईँ यहाँ आउनुभएको कोही बेरोजगार युवा हो, म बेरोजगारहरूको पार्टीलाई भोट हाल्छु भन्नुहुन्छ भने तपाईँ माओवादीकै पक्षमा उभिनुहोस्। काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस भूमिहीनको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासी र बेरोजगारको पार्टी होइन। संसारभरिका कम्युनिस्ट पार्टीहरू जस्तै नेपालमा माओवादी भनेको गरिबकै पार्टी हो। गरिबको पार्टीको चिन्ता के हुन्छ तपाईँलाई थाहा छ? गरिबको पार्टीको सबैभन्दा ठुलो चिन्ता भनेको गरिबको संख्या घट्ला भन्ने चिन्ता हुन्छ। त्यसैले उसले दिन रात केमा मेहनत गर्छ भने नेपालमा गरिबको संख्या नघटोस् भनेर मेहनत गर्छ। तपाईँ गरिबीबाट बाहिर निस्कनु भयो भने त गरिबको पार्टी कमजोर भइहाल्छ। त्यसैले सकेसम्म कति लामो समयसम्म तपाईँलाई गरिब राख्न सकिन्छ, गरिबको पार्टीको त्यही चिन्ता हुन्छ। सुकुम्बासीको पार्टीको चिन्ता के हुन्छ? सुकुम्बासीलाई सुकुम्बासी राखिराखौँ, त्योभन्दा बाहेक अरूलाई पनि सुकुम्बासी बनाऊ, किनकि सुकुम्बासीको संख्या बढ्यो भने सुकुम्बासीको पार्टी बलियो हुन्छ। बेरोजगारको पार्टीको चिन्ता के हुन्छ? बेरोजगारको पार्टीको सकेसम्म बढीभन्दा बढी युवाहरूलाई बेरोजगार राख्यो भने बेरोजगारको पार्टी बलियो हुन्छ। काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी हो। हुने खानेको पार्टी भएकोले काङ्ग्रेसको स्वार्थ छ। हामी हुने खानेलाई जोगाउन जति चिन्तित छौँ, त्योभन्दा बढी हुने खाने नभएको गरिब दिन दुखीलाई चाँडोभन्दा चाँडो हुने खाने बनाउन चाहन्छु। हुने खानेको पार्टी काङ्ग्रेस भएकोले जति हुने खानेको संख्या बढ्छ काङ्ग्रेस बलियो र मोटाउँदै जान्छ। काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, त्यसैले काङ्ग्रेस नेपालमा एउटा पनि सुकुम्बासी राख्न चाहँदैन। सकेसम्म प्रत्येक साँचो अर्थको सक्कली सुकुम्बासीलाई काङ्ग्रेस घर जग्गा दिन चाहन्छ। काङ्ग्रेस बेरोजगारको पार्टी होइन, त्यसैले संविधान सभाभित्रको प्रस्ताव हेर्नुहोस्। संविधान सभाभित्र माओवादी बेरोजगारको पार्टी भएकोले माओवादी प्रस्ताव लिएर आउँछ, 18 वर्ष पुगेका प्रत्येक युवकहरूलाई 2 वर्ष सैनिक तालिम दिनुपर्छ। तपाईँहरूमध्ये यहाँ कोही पनि 18 वर्ष पुगेका युवक हुनुहुन्छ भने माओवादी पार्टीको नेतृत्वमा संविधान सभा अब बन्यो र माओवादीले भनेको जस्तो संविधान बन्यो भने त्यो संविधानको आधारमा तपाईँले 2 वर्ष सैनिक तालिम लिनुपर्छ। तपाईँलाई 2 वर्ष सैनिक तालिम लिइसके पछाडि खुला मैदानमा छाडिन्छ। सैनिक तालिम पाएको एउटा युवा बेरोजगार छ, बेरोजगारको पार्टी बलियो हुन्छ। तर काङ्ग्रेसको नेतृत्वमा संविधान सभा बन्यो भने काङ्ग्रेस बेरोजगारको पार्टी होइन। त्यसैले काङ्ग्रेस संविधानमा के लेख्न चाहन्छ भने 18 वर्षसम्म प्रत्येक नेपालीले पढ्न पाउनुपर्छ। 18 वर्ष पछाडि तपाईँलाई पढ्ने इच्छा छ, पढ्नुहोस्। तपाईँलाई पढ्ने इच्छा छैन, तपाईँले नेपालभित्र रोजगारी पाउनुपर्छ। रोजगारी पाउनु हुँदैन भने तपाईँले स्वरोजगार हुनका लागि सरकारबाट सेवा सुविधा पाउनुपर्छ। स्वरोजगार पनि तपाईँले हुने मौका पाउनु हुँदैन भने जीवन निर्वाहका लागि बेरोजगारी भत्ता मासिक रूपमा प्रत्येक बेरोजगारले पाउनुपर्छ। काङ्ग्रेस यो प्रस्ताव संविधान सभाबाट संविधानमा राख्न चाहन्छ। हिजो पनि यो प्रस्ताव गरे। किन? किनकि काङ्ग्रेस नेपालमा बेरोजगार राख्न चाहँदैन। काङ्ग्रेसले संविधान सभामा प्रस्तावित गर्यो, एउटा पनि नेपाली जो आफ्नो छानो मुनि बस्न पाएको छैन, एउटा पनि त्यस्तो नेपाली हुनुहुँदैन। काङ्ग्रेस घर हुनेको पार्टी हो। माओवादीले काङ्ग्रेसलाई लगाउने गरेको आरोप काङ्ग्रेस घर हुनेको पार्टी हो। काङ्ग्रेस घर हुनेको पार्टी हो। घर हुनेको पार्टी भएकोले काङ्ग्रेसले भन्यो जसको घर छ त्यसको घर जोगाउँ, जोसँग घर छैन संविधानमै लेखौँ। नेपालभित्र जन्मिएको प्रत्येक नेपाली नागरिकले आफ्नै छाना मुनि बस्न पाउने आवासको अधिकार मौलिक अधिकारको रूपमा संविधानमा राखिनुपर्छ। प्रत्येक वर्ष 20,000 30,000 को संख्यामा घर नभएका नेपालीलाई घर दिँदै जानुपर्छ। 10 वर्षभित्रमा एउटा पनि घर नभएको मान्छे नेपालमा राख्नु हुँदैन। त्यसैले माओवादीले भन्यो घर नभएको मान्छेलाई घर दिने होइन, घर भएको मान्छेको घरमा गएर झन्डा गाडेर घर खोज्न पाउनुपर्छ र नेपालमा घरबार नहुनेको संख्या बढाउँदै लिएर जानुपर्छ।
यो माओवादी कसको पार्टी हो, कांग्रेस कसको पार्टी हो, यो छुट्याउन सक्नुपर्छ। कांग्रेस गरिबको पार्टी होइन। त्यसैले कांग्रेसले भन्यो सबैभन्दा बढी आजको दिनमा नेपालीले दुःख पाएको भनेको स्वास्थ्यको क्षेत्रमा हो। एउटा नेपाली कसैलाई पनि किडनीको रोग लाग्यो, मुटुको रोग लाग्यो, क्यान्सरको रोग लाग्यो भने गरिबको कुरा छोडिदिनुहोस्, हुने खाने भन्ने नेपालीको समेत पनि घरबार तपाईँले सबै बेच्नुभयो भने पनि त्यो उपचार काठमाडौँ आएर गर्न सक्नुहुन्न। त्यसैले कांग्रेसले भन्यो संविधानमा यसको व्यवस्था गरिनुपर्छ। स्वास्थ्यको उपचार मौलिक हक हुने मात्र होइन। तपाईँ जस्तो रोल्पामा तपाईँ जन्मनुभयो, तपाईँले काखमा आफ्नो छोरी बोक्नु भएको छ, छोरा बोक्नु भएको छ। तपाईँको रोल्पाको गाउँमा छोरा वा छोरी जन्मिन साथै त्यसको स्वास्थ्यको बिमा, आफै स्वास्थ्यको बिमा हुने, स्वास्थ्यको बिमा भए पछाडि अब तपाईँलाई सानो रोग लाग्यो, तपाईँ प्राथमिक स्वास्थ्य केन्द्रमा जानुहोस्, त्योभन्दा ठुलो रोग लाग्यो रोल्पाको जिल्ला अस्पतालमा जानुहोस्। तर कसैलाई मुटुको रोग लाग्यो, क्यान्सरको रोग लाग्यो, कुनै पनि रोग लाग्यो भने तपाईँ आफ्नो बिमाको त्यो कागज बोकेर काठमाडौँको कुनै पनि अस्पतालमा जानुभयो, किडनी फेर्नु पर्ला, क्यान्सरको उपचार गर्नु पर्ला, मुटुको भल्भ फेर्नु पर्ला, आज पैसा हुनेले मात्रै त्यो उपचार गर्न सक्छ। तर कांग्रेसले भनेको संवैधानिक व्यवस्था गर्न सकियो भने तपाईँ जस्तो गाउँमा बसेको प्रत्येक नेपालीले निशुल्क जति काठमाडौँमा धन भएका मान्छेले पाएको उपचार छ, यो सबै उपचार सबै नेपालीले पाउनुपर्छ र यो सम्भव छ। किनकि नेपाली कांग्रेस चाहन्छ नेपालका बहुसंख्यक नेपालीहरूलाई गरिबीबाट बाहिर निकाल्नुपर्छ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरूले छुट्याउने कुरा यो पनि हो। र अर्को प्रश्न भनेको नेतृत्वसँग जोडिएको प्रश्न हो। देशैभरि जाँदै गर्दा कांग्रेसका साथीहरूले भन्ने गर्नुभएको कुरा, हाम्रो पार्टीको नेता र माओवादीको नेताको तुलना गर्दै गर्दा माओवादीको नेता हेर्दै खाइलाग्दो देखिनुहुन्छ, हेर्दै नेता जस्तो देखिनुहुन्छ। माओवादीको नेताले प्रश्न कुरा राख्नुहुन्छ, कांग्रेसको नेताले त बोलेको पनि बुझिन्न। कति नेताहरूले त आफैले बोलेको आफैले बुझ्न पनि समस्या छ। धेरै ठाउँमा जाँदै गर्दा साथीहरू यो भन्नुहुन्छ, म यसलाई इन्कार गर्दिनँ। माओवादीको नेताले बोलेको प्रश्न बुझिन्छ, कांग्रेसको नेताले बोलेको कुरा प्रश्न बुझ्न सकिन्न। माओवादीको नेता हेर्दै खाइलाग्दो देखिनुहुन्छ, कांग्रेसको नेता हेर्दा पनि नेता जस्तो देखिनुहुन्न। यसको आधारमा तपाईँले पार्टी छान्नुहुन्छ, नेताको आधारमा पार्टी छान्नुहुन्छ, नेता पनि पार्टी छान्ने एउटा आधार हो। तर यसको आधारमा छान्नुभन्दा पहिला एउटा कुरा बुझ्न आवश्यक छ। हो, कांग्रेसको नेताले बोलेको बुझिन्न, तर बोलेको नबुझिँदै गर्दा पनि कांग्रेसको नेता आजको दिनमा आफ्नो मनभित्र जे छ बाहिर त्यही कुरा बोलिराख्नु भएको छ। माओवादीको नेताले बोलेको बुझिन्छ, तर रोल्पाको होलेरीमा गएर बोलेको कुरा तल दाङको घोराईमा जाँदै गर्दा अर्कै कुरा बुझ्नुपर्ने हुन्छ। दाङको घोराईबाट अलि अगाडि गइसके पछाडि त्यसको बारेमा अर्कै कुरा बुझ्नुपर्ने हुन्छ। बुटवल पुग्दै गर्दा अर्कै कुरा बुझ्नुपर्ने हुन्छ। एकै दिनमा चार ठाउँमा।